अनि साह्रै त्यो
होसमा थिएन, म आइसियुमा छु, आइसियुमा छ यो के अरे भनेर उसको आमाले चाहिँ भिडियो गरेर पठाइदिएको थियो अरे होइन। अनि त्यो आइसियुमा जस्तो छ त उसको कन्डिसनर, ऊ हिँडेकै देख्दाखेरि ऊ हाँस्दै हिँडिराखेको छ यहाँ पुलिसहरूको उयो छेउमा।
होइन, ऊ एकदम हेल्दी छ मान्छे, केही भएको छैन उहाँ।
इलाकामा तपाईँहरूले प्रत्यक्ष कसले देख्नुभएको थियो यहाँ आउँदाखेरि चाहिँ?
होइन,
तपाईँले देख्नुभएको?
हामीले दिएको बिचमा लाएर ल्याउनु भएको उहाँहरूले।
हामी नै थियौँ सबैजना, हामी नै थियौँ, हामी सरसँगै।
बिचमा लिएर अनि अहिले हामीले पनि हेऱ्यौँ, अहिले निकालेर यहाँ डिएसपीकोमा लिएको होला, उहाँ ठमठम हिँडिराखेको छ, आनन्द हिँडिराखेको छ, हाँस्दै हिँडिराखेको छ।
हिँडाइरहेछ, मजाले, केही भएको छैन उसलाई, केही नै भएको छैन क्या।
त्यो घाउ देख्दा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? पुरानै घाउ छ कि भर्खर नयाँ बनाए जस्तो लाग्छ कि?
पुरानै छ नि पुरै, यता ढाडतिर
घाउ त छैन, कहाँबाट घाउ
घाउ नै छैन,
होइन, टाउकोमा।
पनि चोट थियो अरे।
सानो यसरी
अँ
टाउकोमा सानो एक टाका छ।
चिरेको मात्रै एउटा उयो मात्रै छ, एक टाका लाएको छ अरे लाउनु चाहिँ, तर सानो त्यो चिरेको अब त्यत्तिकै लगाइदियो होला नि।
अनि ढाडतिरको चाहिँ निको भइसकेको अरे, उसको चोट निको भइसक्यो अरे।
त्यस्तो अरे
दुई दिनमै निको भयो।
यहाँ घोडामा छ उसको पाप्रीहरू देखिरहेछ, घोडाको निको भएको छैन, ढाडको चाहिँ निको भइसक्यो अरे क्या। अनि अनुहारतिर पनि केही भएको छैन, चोटै छैन त्यस्तो साह्रो।
पुरै
हाम्रो मामा मर्नु जेल हुनु, उसलाई चाहिँ केही नहुनु, 20 मिनटको दुरीमा झारेर हानेको अरे उनीहरू।
अनि जुन तपाईँहरूले भन्नुभयो नि भिडियोहरू हिजो अस्ति पठाइरहेको थियो, त्यो भिडियो चाहिँ कसले पठायो तपाईँहरूलाई?
हिजो भर्खरै त्यही माथि हाम्रै गाउँको सेल्पिनी आन्टीसँग बोलिरहेको थियो अरे, आफै बनाउँदै पठाउँछ अरे क्या भिडियो, पठाइ मागेको पनि होइन, आफै बनाउँदै उसको आमाले पठाइरहेको छ भन्नुहुँदैछ।
ए,
जस्तो नि यो घटना घटेको समय र उसको ट्रिटमेन्टको कुराहरूमा चाहिँ तपाईँहरूले के फरक पाउनु भएको छ? उसले चाहिँ ट्रिटमेन्ट गरेको कुराहरू, घटना घटेको कुराहरू, त्यो ड्युरेसन अवधि हुन्छ नि, त्यसमा चाहिँ त्यो डकुमेन्ट जुन पठाउनु भएको रहेछ उहाँले उताबाट चाहिँ होइन, क्याम्पमा एडमिट भएको कुराहरू
त्यस्तो पठाएको रहेछ पठाउनु चाहिँ, तर त्यो त मलाई त त्यस्तो उयसको अब आइसियुमा छु उयसमा छु भन्दाखेरि त उसलाई त हुनु पर्थ्यो नि त, के भन्थ्यो मास्क ए भेन्टिलेटरहरू अक्सिजनहरू हुनुपर्ने थियो, उसलाई चोटपटक धेरै लागेको हुनुपर्ने थियो, अनि त्यहाँ रिपोर्ट पनि हुनुपर्ने थियो, अब साह्रैको हुनुपर्ने थियो।
नर्मल छ रिपोर्ट, रिपोर्ट नर्मल छ
उसको रिपोर्टहरू नर्मलै छ, उसको औषधिहरू त त्यो के भन्छ त्यो एउटा स्लाइन त नलगाएकोले कसरी चाहिँ आइसियुमा हुन्छ मान्छे?
पर्ने थियो, नर्मल थियो। एउटा लाइन त चलाएको छैन।
भिडियोहरू पनि छ सिकिस्त भएको।
त्यो उसको त्यो राम्रोसँग पुलिसहरूले चाहिँ छानबिन गरोस् होइन, राम्रो। अब यहाँनिर अब उसले कुरा फेरेको फेरेकै छ, त्यस्तो कुरा फेर्नु चाहिँ नपाओस्। तर हामीलाई पनि यसैको उसलाई पनि सोध्ने मौका यसो दिएको भए, सोध्ने खोज्ने मौका दिएको भए हुन्थ्यो, तर प्रहरीहरूले अगाडि नै ल्याइहाल्नु भएछ होइन।
मिडियाको अगाडि लिएर
त्यो तपाईँहरूले उता इन्डियामा जुन बडीको सनमको बडीको त्यो पोस्टमार्टम गरेको थियो नि, त्यसको रिपोर्ट आउने कुरा थियो, तपाईँहरूले के कल
हजुर,
आउँदैछ रिपोर्ट।
भयो कि?
त्यो बारेमा हामीले केही जानकारी छैन।
आएको छैन होइन। अब त्यो
हजुर,
आए पनि यहीँ आउँछ अरे,
चाहिँ आए पनि यहाँ इलाकामै आउँछ भनेको छ, हामीलाई हातमा हाम्रो हातमा चाहिँ आउँदैन अरे, उता इलाकामै आउँछ भनेर उतैबाट खबर आएको छ।
प्रहरी मार्फत नै आउने भयो त्यो चाहिँ।
प्रहरी मार्फत आउँछ भन्नुभएको थियो।
प्रहरीबाटै आउने भनेको छ।
तर अहिले भोलि आउँछ भन्ने चाहिँ।
10-12 दिनमा, 10-12 दिन लाग्छ भनेको थियो। अब आज 8 दिन 9 दिन भइसक्यो, अब 3-4 दिनमा त आउँछ।
तपाईँ परिवारमा जस्तो अब जाहेरी दिने सरसल्लाह के भएको छ, दिने कि नदिने के भयो?
होइन, हामी त दिन्छौँ, हामी दिन्छौँ, हामी किटानी जाहेरी नै दिने हो होइन।
हामी त अब किटानी नै जाहेर गर्ने भनेर आज त्यसैको लागि हामी आएको थियौँ, तर।
हामी अब आज त्यसैको लागि आउनेवाला थियौँ, तर त्यसै पनि आयौँ हामी। अब त्यसै पनि त्यो आएछ, त्यही भएर आउनै पर्यो। हामी त्यसै पनि आउने नै थियौँ यहाँ जाहेरी दिनुलाई। हामी दिन्छौँ, हामी नदिए त नदिई त छोड्दैनौँ हामी त,
अब एकजना धरानको युवा भारतमा छिमेकी मुलुकमा ट्रेनमा जाँदा जाँदै कुरामा होइन ज्यान गुमाएको छ, जस्तो वडाले अथवा नगर सरकारले अथवा यहाँ यो क्षेत्रको सांसदहरूले पनि यो विषयमा त बोल्नुपर्ने हुन्छ अथवा चासो लिनुपर्ने हुन्छ।
हामी दिने नै हो। हजुर
कतिको चासो लिएको छ तपाईँहरूप्रति यो घटनाप्रति?
हजुर, चासो त अब दुईजना को को आउनुभएको थियो?
अस्ति वडा अध्यक्षज्यू चाहिँ भानुचोकमा आउनु भएको छ।
वडा अध्यक्ष 17को वडा अध्यक्ष जानुभएको थियो होइन।
हजुर
अनि एउटा के भन्छ मुक्साङ लिम्बू आउनुभएको थियो, अनि उहाँ किरण के भन्छ किरण लिम्बू हो, ए किरण राई, हजुर उहाँहरू आउनुभएको थियो, सोधखोज गर्नुको लागि आउनुभएको थियो।
हजुर। तपाईँहरूको उहाँहरूलाई के छ, जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यो घटनासँग सम्बन्धित रहेर?
अब यो सम्बन्धी चाहिँ अब उहाँहरूले पनि राम्रोसँग छानबिन गरिदिनु पर्यो। अब सबै के अरे हामीले चाहिँ न्याय पाउनु पर्यो होइन, हाम्रो भाइले न्याय पाउनु पर्यो। यसरी नै अब त्यसलाई अलिअलि सोधखोज गरेर चाहिँ छोडिदिनु चाहिँ भएन होइन। अब हामीले गरे सोधे खोजेको गरेको अनुसारले चाहिँ अब सबै उसलाई के अरे राम्रोसँग सोधी खोजी चाहिँ गर्नु पर्यो।
जुन घटनाको
तपाईँहरूलाई के लाग्छ, दिपकले लगेको हो कि सनम आफै गएको हो त?
दिपकले लगेको हो नि, उसलाई फकाएरै लगेको भन्दा नि हुन्छ।
लगेकै हो, लगेकै हो।
2-3 दिनसम्म त उसलाई त्यो ओह्रादोरा एकछिन टोइलेट जाँदासम्म नछोडेको अरे, अनि कसरी
ओरादोर एकछिन नछोड्ने उसले।
जस्तो कि भिडियो चाहिँ नि तपाईँहरूलाई चाहिँ उताबाट पठाइरहेछ भन्ने कुरा आयो, बिरामी मान्छेलाई भिडियो खिचेर हाल्ने कुरा पनि भएन होला।
नलगेको हो त?
त्यो भिडियो चाहिँ को मार्फत आउँदैछ नेपालमा? यो यता
उसकै आमाकोबाट
उसको आमाको मार्फत चाहिँ आएको अरे। उसको आमालाई पनि यहाँ ल्याउनु पर्यो, उसको आमालाई पनि।
आमा मार्फत? अहिले चाहिँ आमा आउनु भएको छैन यहाँ?
छैन,
यहाँ
करण गुरुङ
आएकै छैन,
चाहिँ छैन, कोही आएको छैन, उसको तर्फबाट कोही पनि आएको छैन।
उसको आमा मामा ल्याउनु पर्यो,
आमा मामा
उकलै बसिरहेछ।
मामालाई ल्याउनु पर्यो।
उनीहरू आफ्नो आफन्तहरूले नै लुकाएर राखेको हो, उनीहरूलाई थाहा थियो, तर नभनेको चाहिँ उनीहरूले चाहिँ ल्याउनु पर्यो यहाँनिर।
मेन त मामा पनि छ।
अनि अर्को भाइ करण गुरुङ भन्नेले पनि उहाँले पनि जसकुमार दाईसँग बोल्छु भनेर अनि ज्यानको सुरक्षा लिएर मात्रै म पठाउँछु भनेको छ, के गर्ने दाई
हिजोको आज त आइपुग्दै त दिल्ली
ए त्यो करण लिम्बू चाहिँ
भनेर हामीले जसकुमार दाजुसँग कन्ट्याक्ट गराएर मात्रै ऊ अहिले निक्लेको हो।
गुरुङ हो त्यो।
करण गुरुङ चाहिँ कहाँको मान्छे हो?
त्यो त हामीलाई थाहा भएन कहाँको हो, उसकै आफन्त हो कि त्यहाँ छिमेकी हो।
मेसेन्जरमा कुरा गरेर
मेसेन्जरमा भए पनि जेमा भए पनि कन्ट्याक्ट
ए
वाट्सएप
चाहिँ भएको हो। कन्ट्याक्ट भएर अनि दाईसँग फिक्स कुरा भएपछि चाहिँ यताबाट पठाइदेऊ केही हुँदैन भनिसकेपछि चाहिँ त्यो भाइ हिजोको आजमा आइपुगेको।
ए
थाहा पनि थिएन आइपुगेको।
भनेपछि त्यो दिपक चाहिँ यतै कतै थियो भन्ने तपाईँहरूको शङ्का।
हो, नेपालमै यहीँ नै थियो,
अब त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ
शङ्का होइन, यहीँ थियो नि।
इन्डियामा छु।
अहिलेको हिजोको। अब हामीले एम्बुलेन्समा आउँदा त हामीलाई 9 घन्टा 10 घन्टा लाग्यो भने अब हिजोको मान्छे आज कसरी आइपुग्यो?
त्यो बिहारबाट त 8-9 घन्टा लाग्यो भने अनि उहाँ इन्डिया के भन्छ दिल्लीबाट आउनुलाई यहाँनिर यति दिनमा यति घन्टामा आइपुग्छ त त्यो त
हामीले बिहारबाट अझ हामी त पटनाबाट आएको, 9-10 घन्टै लाग्यो डाइरेक्ट एम्बुलेन्समा आउँदा पनि।
सनम
काहीँ छेकी रेकी पनि थिएन, केही नै थिएन।
होइन, अब आजै आएको हो भने त उसले टिकट पनि हामीलाई देखाउनु पर्यो होइन, प्लेन रेलको टिकटलाई प्रुफहरू देखाउनु पर्यो उसको आमाले,
टिकट देखाउनु पर्यो, सबै प्रुफ देखाउनु पर्यो नि त केबाट आएको भनेर।
अब
उसले
अहिले इन्डियाबाट आएको हो नै हो भने चाहिँ
देखाउनु पर्यो खोजी।
जेमा आए पनि उसले टिकट देखाउनु पर्यो।
हामीलाई टिकटहरू पनि देखाओस्, कहाँ कुन ठाउँबाट आएको, कहाँबाट आएको, कुन हस्पिटल बस्यो, त्यो सबै हामीलाई चाहिँ देखाउनु पर्यो।
अनि उसको आमा छ्यामा दिदीलाई पनि बोलाउनु पर्ने।
त्यो हस्पिटल त्यो बित्थामा त्यो उसले के भन्छ कार्पेट राखेर लेखेको छ, त्यो राम्रो असली उयो पनि होइन, त्यो रिपोर्टहरू पनि होइन।
दिपक र
त्यो दिपकको उसको नाम पनि छैन त्यहाँनिर, त्यो रिपोर्टमा
सनम
फेरि अब ऊ यो घटना भइसकेपछि अब ऊ होसमा नभइन्जेल त ठिकै छ होइन, उसलाई अब हामीले केही भन्यौँ ऊ होसमा आइसकेपछि त हामीसँग कन्ट्याक्ट नभए पनि उसको केटाहरू साथीहरू त छ नि त, उसले एकपल कन्ट्याक्ट गरिदिएको भए अझ हाम्रो भाइ रुन्थ्यो होला होइन।
उसको नामै छैन। हामीलाई खबर गर्नु पर्थ्यो, कन्ट्याक्ट गर्नु पर्थ्यो।
अब ऊ हामीसँग कन्ट्याक्टै छैन। मेरो भाइको साथीहरूले प्रत्येक दिन प्रत्येक घन्टा उसको आमालाई कन्ट्याक्ट गरिरहेको छ, तर उसको यो हाम्रो भाइको साथीहरूको हाम्रो चाहिँ कन्ट्याक्ट उठाएको छैन।
खोजेको खोजी तलास गरेको छ आमालाई।
तर गाउँमा भिडियो आफै पठाउने अनि यस्तो छ उस्तो छ मेरो छोरा यो अवस्थामा छ भन्दै चाहिँ पठाउने के कारण हो होइन?
रिसिभ गर्दैन गाउँमा।
अब उनीहरूको गल्ती नभएको भए त डाइरेक्ट राम्रै
हामीसँग कन्ट्याक्ट गर्नुपर्ने
कसरी
चिनजान हो, हाम्रो
हो।
डाइरेक्ट छिमेकी हो त्यहीँको,
छिमेकी हो, अब राम्रै हो चिनजान, बोल्ने
मजाले बोल्ने,
हामीलाई
हाँस्ने,
जस्तो कि दिदी, जस्तो अहिले दिपक चाहिँ मामाको बस्नुहुन्थ्यो अरे होइन त, मामा घरमा
खबर गर्नु पर्थ्यो। हजुर,
ओरादोर गरिराख्ने क्या इन्डिया उयो गर्दा
जस्तो आउँदै गर्दाखेरि त मामालाई जो अहिले सम्बन्धित व्यक्ति छ घरमा चाहिँ घर धनी, उहाँलाई त केही यो विषयमा थाहा थियो होला नि त, उहाँहरू चाहिँ के तपाईँको कन्सर्न भयो बिचमा?
थाहा छैन भन्छ, थाहा नै
हामीले सोधी खोजी
थाहा छैन।
थाहा छ नि, अब अहिले थाहा छैन भन्ने हुन्छ नि।
गर्दाखेरि हामीलाई चाहिँ थाहा छैन, केही थाहा छैन हामीलाई, मलाई केही पनि थाहा छैन भनेर भनेको
मैले मेसेन्जरमा गरेको थिएँ, मसँग चाहिँ दुईवटा कुरा गरेर अनि मलाई पछि ब्लक गरिदिनु भयो क्या उहाँ मामाले चाहिँ।
मामाले?
हजुर, मैले सुरुमा उसको त्यो नम्बरबाट दुईवटा आइडी भेट्यो, अनि एउटा आइडीमा मैले फ्रेन्ड रिक्वेस्ट पठाएर बोलेँ, लास्टमा उसको मामा हुँदो रहेछ। अनि मलाई डाइरेक्ट मेसेज गरेर हामी ठिक छौँ नि, अब have a good day bye भनेर भन्यो क्या। अनि त्यसमा म बोलेँ, अनि बोल्दै गएपछि उसले मलाई भोइस मेसेज पठायो, अनि उसले बोलेको भोइस मेसेज डिलिट गरेर अनि मलाई ब्लक गरिदिएको छ। तर मसँग चाहिँ भोइस मेसेजहरू चाहिँ छ, साथीहरूलाई फरवर्ड गरेको।
दिपक र सनम कहिलेदेखिको साथी थियो? पहिलेदेखि नै थियो कि भर्खर भर्खर साथी हो?
हामीले देख्दा चाहिँ उता इन्डिया जानुभन्दा हप्ता दिन अगाडि चाहिँ आउजाउ मैले कराएँ पनि त किन
साथी थिएन त्यस्तो भन्दा अगाडि
निकै आउजाउ भइरहेको छ दुईजनाको।
आउँदैछस् है, तेरो के अरे घरमै बसिराख, यसरी रातिहरू नआइज भन्दा ए मेरो मामाले, ए मेरो भाइले भन्यो उसको मामाले ढोका थुनिदियो अरे, गेट थुनिदियो अरे, त्यही भएर यहाँ सुतेको भन्यो। अनि थाहा पनि थिएन क्या, आउँछ जान्छ मास्क लाउँछ, देख्दिनँ थिएँ क्या म, चिन्दिनँ पनि थिएँ त्यो भाइलाई। मेन त म मास्क बेगर मैले अहिलेसम्म देखेको थिइनँ।
चिन्नै गाह्रो अनुहार,
यही हो, यही भिडियो अहिले जुन त्यो यहाँ पट्टी बाँधेको छ नि त्यो हेर्दा पो यो मलाई अझै पनि कन्फर्म छ, यो चिनेकै थिइनँ क्या मैले मास्क बेगर त्यो मान्छे।
चिनिँदैन, चिन्दैन।
फेसबुकमा पनि मास्क लगाएकै मात्र फोटो हालेको रहेछ।
सबै मास्क नै लगाएको मात्रै छ।
100जनाले खोज्यो होला, 100जनाभन्दा बेसीसँग खिचेको होला फोटो, तर मास्क बेगर छैन, सिर्फ स्कुलको फोटो चाहिँ।
हामीले कति खोज्यौँ, मास्क बिना छैन कुनैमा पनि।
स्कुलको फोटो रहेछ तर त्यो सानोको क्या, त्यो सानोको।
त्यही पनि भाइहरूले उसको साथीहरूले एकदमै प्रयास गरेर चाहिँ यो फोटो
त्यो अस्ति तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि भाइले यता सनमले चाहिँ आफ्नो साथीहरूलाई पनि के सापट्टि ऋण मतलब पैसा मागेर गएको
हजुर,
होइन, त्यसरी उसले पैसा लिएर गएको रहेछ।
गएको थियो, पैसा थियो, पैसा 20-30 हजार जति लगेरै गएको थियो पैसाहरू, त्यो पैसाहरू पनि छैन होइन, उसको सामान पनि छैन, उसको लुगाहरूको झोलै छैन, फर्स्टमा त उसको झोलै छैन, त्यो पनि उसको नागरिकता पनि अहिलेसम्म हाम्रो हातमा परेको छैन होइन।
गएको हो। उसको सामान केही पनि छैन, सिर्फ एउटा नागरिकता मात्रै छ पहिचान खुलाउने,
नागरिकता त थियो र त हामीले पनि यसो उसको खबर पायौँ, पत्ता
पत्ता लाग्यो भनौँ यहाँ हो
तर त्यो नागरिकता पनि हामीले अहिलेसम्म
लगायो होइन। अनि अहिले नागरिकता चाहिँ पाएको छैनौँ, तर एउटा इन्डियाको भाइ, नेपालकै यहाँनिर तरहराको भाइ हुनुहुन्छ लाउरे, त्यो भाइले चाहिँ अब अहिले मैले फोन नम्बर त्यो के भन्छ त्यो पटना उयो पुलिस उयसको चाहिँ त्यो रेल स्टेसनको चाहिँ पुलिसको नम्बर हामीसँग थियो, त्यो नम्बर चाहिँ दिएर उसले चाहिँ फोन गर्दाखेरि केही पनि थिएन, झोलाहरू पनि थिएन, मोबाइल पनि थिएन, उसको इयरफोन र नागरिकता चाहिँ छ, म दिन्छु भनेर भन्नुभएको छ अरे। त्यो चाहिँ खबर पाएको छौँ आज।
जस्तो।
मैले अघि त्यो भाइलाई फोन गर्दाखेरि चाहिँ त्यस्तो छ दिदी, त्यसरी चाहिँ हो। अब त्यहाँनिर अब हामीले पनि देखेको होइन, रेलमा चाहिँ अब रेलको उयसमा चाहिँ लडिराखेको हुनाले चाहिँ हामीले टिपेर लगेको हो, अब रेलबाटै झरेको हो भनेर चाहिँ अब हामीले अब झार्नु चाहिँ झरेकै हो होइन। अब झारे पनि झरे पनि अब झरेको त थियो नि, त्यही भनेर चाहिँ हामीले टिपेर लगेको हस्पिटल। दुईवटा हस्पिटल लग्यौँ, एउटा हस्पिटलमा अब नसकेर अर्को हस्पिटल त्यो के भन्छ त्यो हस्पिटल बिएमसी हस्पिटलमा लानु भनेर मैले लगिदिएको हो भनेर चाहिँ भने अरे त्यहाँको पुलिसले भनेर।
पिएमसिएच।
जस्तो अस्ति तपाईँको उता घटना घटिसके पछाडि तपाईँहरूले यहाँ विद्यालयसम्म उहाँ चाहिँ पढ्ने विद्यालयसम्म गएर बुझ्दाखेरि चाहिँ नाम फेरेको, बुवा आमाको नामहरू परिवर्तन गरेको भन्ने कुराहरू गर्नुभएको थियो, त्यो चाहिँ के हो खासमा, के भइरहेको थियो त्यो विषयमा चाहिँ?
एड्रेस फरक छ अरे। अब ऊ धरान 17को हो,
अब उसको ठेगाना, ठाउँ ठेगाना चाहिँ आमाको नाम,
आमाका नाम चाहिँ जे थियो त्यो साबिक नाम अन्य नाम राखेको भन्ने कुराहरू तपाईँले गर्नुभएको थियो नि।
उसको बाउको नाम त अहिलेसम्म हामीलाई थाहा छैन होइन, थाहा भएन। उसको आमाको नाम चाहिँ खै के पो हो, तर ऊ त्यो पनि अब
मलाई
अस्मिता थियो होला हौ त्यहाँनिर।
फेरेको अरे भनेर चाहिँ भन्दै थियो। तर हामीले चाहिँ अब सोध्नु नै पाएको छौँ न कि, अनि अब थाहा
एड्रेस पनि फरक छ। कसलाई?
एड्रेस फरक छ।
नछ
त्यो दिपक चाहिँ खास कहाँ हो घर उसको?
होइन,
उसको त त्यही दिल्ली होला नि।
दिल्ली भन्छ।
उसको घर होइन। उसको घर त अब आमाहरू त यतै नेपालको पऱ्यो नि त, दिल्ली नै त घर होइन होला, अब कतै अब भाडामा बसेको होला, केही काम गर्दै बसेको होला होइन उतातिर चाहिँ।
ए ए ऊ चाहिँ यहाँ चाहिँ तपाईँहरूको छिमेकी चाहिँ मामला, त्यही भएर यहाँ बस्न आएको थियो।
मामालाई
हजुर,
ए
4 वर्ष चाहिँ बसेर पढ्यो,
हजुर।
उनीहरू चाहिँ काम गर्नु भनेर लगेको कि घुम्न गएको?
4 वर्ष
काम गर्नुलाई
काम गर्नु भनेको
काम यस्तो गर्यो यसरी। अब वहाँनिर मेरो आमाले पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु, दाइ अब जाउँ उतै काम गरौँ भनेर चाहिँ लगेको, फकाएर लगेको रहेछ काम गर्छु भनेर चाहिँ। अनि म पनि काम गरेर आउँछु, एक दुई महिना काम गरेर आउँछु, त्यतिन्जेलसम्म उयो के अरे भिसा ऊ विदेश जाने उयसमा थियो क्या, अनि विदेश जाने थियो, अनि भिसा नआउन्जेलसम्म गएर आउँछु म भनेर चाहिँ गएको हो,
विदेश चाहिँ कहाँ जाने तयारी?
क्रोसिया जाने तयारीमा।
प्रोसेसहरू अगाडि बढिरहेको थियो।
हजुर हजुर हजुर।
PCR आउन आँटेको थियो।
हुन्छ, अब तपाईँहरू के गर्नुहुन्छ? दिपक पनि आइपुगेको छ होइन, अबको तपाईँहरूको पनि के हुन्छ त? अब के गर्ने तपाईँहरू?
अब हामी चाहिँ जाहेरी दिने होइन, अब त्यहाँनिर अब के अब सोध्दै हुनुहुन्छ अरे, अब के भन्नुहुन्छ त्यहाँनिर।
के भन्नुहुन्छ?
अनि अब रिपोर्ट पनि आउँछ होला होइन, रिपोर्टहरू पनि हेर्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ अब त्यसपछि भन्दा नि हामी अहिले नै हामी चाहिँ उयो दिने, जाहेरी चाहिँ दिएर जाने।
जाहेरी चाहिँ नै दिने, हामीले
अब उहाँहरूले के के गर्नुहुन्छ अब गर्नुहुन्छ होला नि, हामीलाई अब दिने होइन होला होइन, अब सोधीखोजी गर्नु त दिनु नै हुन्न होला,
दिनै भएन क्या, हामीलाई एकछिन पनि सोध्नलाई दिनु भएन, उहाँहरूले लिएर हिँडिहाल्नु भयो।
अब प्रहरी होइन, प्रहरीले लगिसके पछाडि त अब उहाँहरूले नै गर्ने कुरा भयो।
अब दिनु नै हुन्न त्यो, अब थाहा उहाँहरूले गर्नुहुन्छ, हामीलाई त दिनु नै हुन्न।
होइन, घरमा ल्याएपछि त यसो गार्जेनलाई सोध्नु मिल्थ्यो नि त, हामीलाई सोध्नै दिनु भएन,
तर अब जे जे गर्ने
सोध्नै त दिनु भएन अनि लिएर
हामीलाई बोल्नै दिनु, चुप हामीले
थाहा त
हिँडाइहाल्नु भयो।
जे गर्छौँ गर्नु न।
भएन अब सोध्नुको कुरा,
आउँदा थाहा भएन, अनि हामीलाई त प्रहरीबाट मात्रै थाहा भयो,
तर अब हाम्रो घर छेउमै ल्याएको रहेछ, घर छेउमै छ उसको घर होइन, उसको मामालाई घर छेउमै छ। तर त्यहीँ ल्याउने मान्छेले पनि लु आएको छ, तिमीहरू यहाँनिर भेला नहोव, अब यसरी बा भरे केही गरिहाल्छौ कि, इलाका मैले पुलिसहरूलाई बोलाएको छु, इलाकामा जाऊ भनेरसम्म भनेन त्यो ल्याउने मान्छेले।
भन्नु भएन।
ल्याउनु त पुलिसले ल्याएको होला नि त, होइन र? व्यक्तिले ल्याएको?
आफै आएको थियो।
पुलिसले ल्याएको होइन, आफै आएको भन्नुहुन्छ, तर खोइ कसले कसले ल्याएको थाहा भएन।
आफै आएको भन्छ,
पुलिसले
आफै त आउँदै आएन त्यहाँभित्र त, एक्लै त आउँदै आएन।
कोही मार्फतबाट आएको थियो।
हजुर
कोही मार्फतबाट आयो, नभए एक्लै त आएन,
ए
अब त्यो को हो कसो हो अब त्यो चाहिँ हामीलाई थाहा भएन।
किनभने हामीलाई त्यो को कसो थाहा भएन हामीलाई क्या।
हुन्छ दिदी, हजुरको नाम, उहाँको नाम
हजुर, मेरो इन्दिरा राई हो।
तपाईँ दिदी हाम्रो सनमको उहाँ?
हजुर, सनमको दिदी, म कान्छी अप्सरा राई,
सोनमको जेठी दिदी, म कान्छी दिदी, माइली दिदी, भान्जी अनि ऊ साथीहरू
ए
अप्सरा अनिता शेर्पा, अनि यता रोमिसा राई भान्जी।
हजुरको चाहिँ
अप्सरा
अप्सरा, यता
इन्दिरा राई।
इन्दिरा राई।
ए।